आजको यस एमसी सर एसएसटी जागिरमान सरलाई पनि जोरदार तालीले सम्मान गर्नुहोस्। साथै आजको यस आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो समयदेखि हामी लगभग कोरोना अघिदेखि राम्रोसँग जमघट गरेर मिटिङ हुन पाएको थिएन। अहिले बल्ल बल्ल हामी सल बनाउँदैछौँ। एक बार जोरदार तालीले उहाँहरूलाई पनि सम्मान गर्नु। र यसै क्रममा यहाँ जो जति उपस्थित हुनुहुन्छ बङ्गलादेशी लिडर सरहरू, आदरणीय नेपाली लिडर सरहरू सम्पूर्णलाई एक मुस्कामा आफूले आफैलाई नै जोरदार तालीले सम्मान गर्नु। र म आज धेरै कुराहरू हजुरहरूलाई दिन चाहन्न, म पनि सिक्दैछु। केही सिक्न भनेर नै हामी यहाँसम्म आएका छौँ। कोही नाइट ड्युटी गरेर आएका होला त कोही कसैको छुट्टी होला। हामीले जसोतसो समय मिलाएर यस हलसम्म उपस्थित भएका छौँ। र आज हजुरहरूलाई यस हलमा जो जो लिडरहरूले ल्याउनु भएको छ, आफै यो अफिससम्म आइपुग्नु भएको छ, धेरै धेरै एकदम वन्डरफुल प्लेटफर्ममा आउनुभएको छ। जोरदार तालीले हामी सम्पूर्ण आफैले आफैलाई धन्यवाद दिउँ। र म अब ढिला नगरिकन आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम मोहन सिंह कंवर, हालको बसाइ मलेसिया पुलाउ पेनाङ। विगत 10-11 वर्ष चल्दैछ। लामो समयदेखि मलेसियामा काम गर्दै डिएक्सन गर्दै दिन बिताइरहेको छ। र मेरो नेपालको घर मध्यपश्चिम दाङ तुलसीपुर। दाङ सल्यानको कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने कृपया हात उठाउनु। धन्यवाद, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नु। र म धेरै समय नलिकन मैले आफ्नो जीवनलाई कसरी यहाँ डायमन्डसम्म ल्याउन सफल भएँ र कसरी मेरो लाइफमा केही थोरै भए पनि परिवर्तन भयो, त्यही सटिक म बताउन चाहन्छु। हजुरहरूले स्वीकार्नु होला। म कुनै ठुलो ब्याकग्राउन्डको मान्छे होइन, अब धनी खानदानको छोरो पनि होइन, एकदम गरिब घरको पहाडको ठाउँमा जन्मिएको र साग सिस्नो ढिँडो खाँदै आफ्नो दिनचर्या बिताइरहेको। र स्कुल पढ्दा 5-6 क्लास हामी स्कुल पढ्दै गर्दा हाम्रो पनि लक्ष्य, मेरो पनि लक्ष्य थियो कि धेरै ठुलो क्लासमा पढेर एउटा कुनै पनि जागिर खाने एउटा अथवा कुनै हामीले आफ्नो जीविका चलाउनको लागि काम गर्ने अथवा त्यस्तो लक्ष्यहरू थियो। तर बिचमा के भइदियो त भन्दा हाम्रो जुन छ नि, अब समस्या भनेको सबैलाई नै हुन्छ, पैसाकै समस्या आयो। मेरो पढाइमा पैसाले नै प्रब्लम बनायो, अनि अब त्यहाँ पैसा जुगो गर्न नसकेर विदेशतिर पलायन भइयो। मलेसिया आइसक्यो। मलेसिया आइसकेपछि अब के समस्या भयो, म डिएक्सनमा कसरी आयो? ग्यास्ट्रिक। हेर्नुहोस्, ग्यास्ट्रिक भएर पेट दुखेर हजुरको न त काम गर्न मिल्छ न त अब मेडिकल गयो, औषधि ल्याएर खायो, 2 दिन राम्रो भए जस्तो हुन्छ, एक हप्तापछि फेरि उही हालत। त्यसै गर्दा गर्दा धेरै 5-6 महिना बितिरहेको थियो र मैले एकजना सरले भेट्नुभयो, दलबहादुर राणा मगर, सायद सबैले चिन्नुहुन्छ होला, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नु। र यसै क्रममा उहाँले डिएक्सन सम्बन्धी थोरै जानकारी गराउनु भयो र मलाई ग्यास्ट्रिकको समस्या छ भने भाइ कफी खानुहोस्, आरजिएल खानुहोस्, हजुरलाई ठिक हुन्छ भन्नुभयो। मलाई त्यस बेला त अब ठिक हुन्छ कि हुँदैन, यो के हो भनेर त्यसको गहिरो अनुसन्धान गर्ने टाइम पनि थिएन, गरिएन पनि। र उहाँले आरजिएल दिनुभयो, ब्ल्याक कफी दिनुभयो, खान थालियो। खाएदेखि केही सन्चो भयो जस्तो अनुभव भयो, राम्रो भयो। अनि जोइन भएको दिनदेखि मैले आरजिएल र ब्ल्याक कफी सुरु गरेको आजसम्म टुटेको छैन, अब त झन् टुट्ने कुरै नै हुँदैन। अनि साबुन, मन्जन, ब्ल्याक कफी यस्तै कफीहरू युज गर्दै लाइफलाई अगाडि बढाउँदै आइयो। अनि बिचमा अब आफूले खाएर मात्रै त नहुँदो रहेछ, अब सेयरिङ गर्नु पऱ्यो, साथीहरूलाई जोइन गर्नु पऱ्यो, मार्केटिङ प्लानतिर पनि जानु पऱ्यो। त्यस्तै गर्दै गर्दा साथीहरूलाई भन्दै गइयो भन्दै गइयो, एउटा यसै पनि पद हुँदो रहेछ, स्टार एजेन्टको पद एचिभ गरियो। त्यहाँदेखि अब दुईजना साथीहरूलाई आफू जस्तै एसए बनाइयो, अनि फेरि तिनजना साथीहरू बनाएपछि स्टार पनि भइयो। गर्दै गर्दै छजना साथीहरूलाई आफू जस्तै स्टार एजेन्ट बनाएपछि स्टार डायमन्ड भइदो रहेछ, स्टार डायमन्डसम्म पुग्यो। मैले यो सबै भन्दै गर्दा अब कतिले भन्नुहुन्छ सरहरू के अरे सर यो मलाई पेट दुख्छ अथवा टाउको दुख्छ, के खाने होला, के खाएपछि राम्रो हुन्छ भनेर सोध्नुहुन्छ। यो प्रोडक्ट सरहरू कस्तो हुन्छ भने हाम्रो गानोडर्माले कुनै पनि रोगलाई उपचार गर्दैन। यसले भनेको जब हाम्रो शरीरमा छिरिसकेपछि हाम्रो कोषलाई उपचार गर्ने र हाम्रो सेललाई सफा गर्ने हो। अब हाम्रो शरीरमा गएर कोषहरूलाई सफा भइसकेपछि हाम्रो शरीरमा भएको समस्याहरू जुनै रोग भयो भने बिस्तारै ठिक हुँदै जान्छ। त्यसकारण हामीले यो प्रोडक्ट खाँदा कुन रोगलाई के खाने कसरी खाने भन्नुभन्दा हामीले आरजिजेल, स्पाइरुलिना, मोरेन्जी जो छ झ्याम झ्याम खाजा खाए जसरी खाने, अनि शरीरमा भएको कुनै पनि समस्या बिस्तारै हल हुँदै जान्छ। र साथीहरू, म एउटा हजुरहरूलाई दुःख दिने प्लानमा छु, राजी हुनुहुन्छ?
यस।
हजुरहरू आफ्नो सिटबाट उठेर हामीले आरजिजेल कति खाँदो रहेछ, एनर्जी हामीले चेक गरौँ त युनिट पावर के हुन्छ सर, कसरी हाम्रो युनिट आउँछ भनेर हाम्रो सरहरूले धेरै क्वेसन गर्नुहुन्छ। एक मिनट मात्रै लाग्छ, उठेर चाहिँ हामीले घर्षण गरौँ है, आफ्नो हात यसो घर्षण गरौँ एक मिनट मात्रै। त्यस पछाडि हल्का एक भित्ताको यसरी गऱ्यो भने हामीले त्यो बल हुन्छ नि, बल गुब्बारा बाहिरभित्र फुके जस्तो हुन्छ, अलिकति जोड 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 घर्षण गरौँ है, जोरसित हल्का बाहिरभित्र दबे जस्तो हुन्छ। अनि यसो दायाँ हातको हत्केला पनि यसो घुमाउने, बायाँ हात पनि घुमाउने, अनि sir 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 गर्छ है। एक मिनट भयो भने आफैले त्यस्तो गर्न सक्नुहुन्छ, यति एक भित्ताको नजिक ल्याएर ल भयो सर गर्न यति यति मात्रै यस्तो गर्नुहोस्, अनि हल्का यस्तो यसो घुमाउनुहोस्, फिलिङ हुन्छ तपाईँ हजुरहरूलाई फिलिङ हुन्छ। यतातिर सक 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 किरा हिँडे जस्तो भएको हुन्छ, यतातिर पनि किरा हिँडे जस्तो, अनि बिचमा दबाई जस्तो भएको छ कि छैन? जसको भएको छ उहाँहरूले प्रोडक्ट खानु भएको छ, एनर्जी लेभल एकदमै हाई छ। Thank you so much सबैलाई। आफ्नो सिटमा उठेर खानु खानु। म यसै क्रममा थोरै समय लिन चाहेँ, समय त भइसक्यो जस्तो। म एउटा कहानी, सानो कहानी भन्दै बिदा हुने अनुमति माग्छु र म एउटा सानो कहानी सुनाउँदैछु। जिराफ हजुरहरूले सुन्नुभएको छ? जिराफ, जिराफ, जिराफ कतिले सुन्नुभएको छ? जिराफ त सबैले चिन्नुहुन्छ होला। जिराफले जब बच्चा जन्माउँछ नि, बच्चा जिराफले जन्मायो भने आफ्नो बच्चा जो पृथ्वीमा अब नयाँ जन्म लिन नपाउँदै जब पृथ्वीमा झर्छ, उसले के गर्दो रहेछ त लात हान्दो रहेछ क्या। आमाले बच्चा चाहिँ पृथ्वीमा झर्ने बित्तिकै अब उसले लात दिँदो रहेछ। अनि ऊ बच्चाले सोध्छ कि भर्खर जन्मिन पाएको छैन, को हो पछाडि लात हान्छ त, फिलिङ गर्दो रहेछ कि। अनि त्यस पछाडि यसो टाउको मात्रै उठाएको हुन्छ, फेरि अर्को लात हान्दो रहेछ, जर्कै अलि उठ्न खोज्छ, अगाडि खुट्टा पनि उठायो क्या त्यसले, अब उठौँ उठौँ जस्तो। अनि नउठेको देख्दो रहेछ फेरि त्यो आमा माउले त त्यस्तो गरिरहेको छ। तेस्रो लात हान्दो रहेछ, ऊ त्यो बच्चा यसरी उठेर कुद्छ कि, यसरी कुद्छ कि बाघ बसिरहेको हुन्छ नि त एकातिर, बाघले त्यसलाई अट्याक गर्न खोजिरहेको हुन्छ। अनि तेस्रो लात हानिसकेपछि उसले चाहिँ आमाको भन्दा पनि धेरै कुदेर धेरै कोस टाढा जान सक्ने कि एकदमै एनर्जी सँगै कुदेर त्यो बाघबाट बचेर आफ्नो लाइफलाई बचाउन चाहन्छ क्या, चाहेको हुन्छ, बचेको हुन्छ, त्यो के अरे जिराफ आफ्नो चाहिँ खतराबाट मुक्त भएको हुन्छ। हो, त्यसकारण हामीले कति सरहरूले भन्नुहुन्छ अफलाइनहरूले वास्ता गरेन, हामी गर्न सक्दैनौँ। हामी कतिपय कुराहरूमा यस्तो हुन्छ कि हामी अगाडिको अफलाइनहरूको मात्रै भर परेर पनि नबसौँ क्या। हामीले आफ्नो लागि आफू लिडर भन्ने हो नि त, आफ्नो जीवन त आफूले परिवर्तन गर्ने हो नि त, अरूले त गर्दै होइन। त्यसकारण हामीले आफ्नो लागि आफैले कुद्नुपर्छ, आफैले गर्नुपर्छ, आफैले झोला बोकेर हामीले परिश्रम गऱ्यो, मिहिनेत गऱ्यो भने अवश्य पनि सफल भइन्छ। हिजोका दिनहरूमा हामी पनि पछाडि बसेर ताली नै बजाएको हो र तपाईँहरूको दिन पनि भोलि यो स्टेजमा अगाडि डायमन्ड भएर सजिएर आउनुहुनेछ। यो स्टेज हजुरहरूलाई जहिले पनि स्वागत नै छ यो स्टेजमा भन्दै अब मेरो समय पनि सकिसकेको छ। Thank you so much, धन्यवाद भन्न चाहन्छु। Good morning DXN.
Thank you so much Star Diamond Mohan Kanwar सरलाई। आफ्नो अनुभव हामी माझ पस्केर जानुभयो, एउटा स्टोरी पनि बताउनु भयो। स्टोरीबाट के लेसन लिनुहुन्छ त्यो आफ्नो कुरा हो। र अब मैं बांग्लादेश जाना चाहता हूँ। अब मैं स्टेज में QS।